यद्देवा देव दुई हातले छोइराख त्यसलाई। यद्देवा देवैनाम देवास चक्रव्याम अग्निमा तस्मा धेनुष विश्वमा चतङ्ग दिव्य धेनुस्तमेन चक्रमा बाहुरमा तस्मा धेनुष विश्वमा चतङ्ग दिव्य धेनुस्तमेन चक्रमा सूर्यमा तस्मा धेनुष विश्वमा चतङ्ग पवित्र यस्तो पवित्र प्रश्न क्षेत्र पवित्र शरीर सन्नो देवीरविष्टाप होन्तु प्रीते सञ्जरविस्त्रन्तु न।
सेटोर्न पानी आमालाई पठाएको लिएर पानी भनेको आमा भन्दा छोरी अगाडि आउँछ।
दुबो अर्को
सञ्जरविस्त्रन्तु न।
बनाउने चाहिन्छ होला नि त।
ओम त्रिलोसी समुद्र गोसवदन प्रात्मादि प्रत सदा पितृलोकान प्रीणान जवसी जस्मान देखो जव ज्यारा जाति चन्दन गन्धद्वारा दुरासन्धित पैठाम करिषण ईश्वर सर्वतम ताम पयसन अक्षर प्रेम कद गजमेन्द्र ते अक्षतान पर्श फूल श्रेष्ठ ते लक्ष्मी सपर्ण रात्रि पार्श्व नक्षत्र रूपमा सुनव्यादम एखण निषाण ममाइखान सर्वलोकम ममाइखान त्यहाँबाट ठुलो पवित्र टिप्ने। होम अपवित्रो पवित्रो वा सर्वास्थाङ्गतो स्मरे पुनरिकाक्षं सर्वाभ्यन्तर होम पुनरिकाक्षं पुनातो त्यो कहाँ ल्याम्ला लगाउने। हरि ओम तत्सत् कुस्का काट्ने तीन टुक्रा। हरि ओम तत्सत् तत्सत् तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु श्रीमद् भगवत पुरुष विष्णु राग व्रत सत्य सकल जष्ट कारण ब्रह्मण दीप्त प्रात स्त्री श्वेतकल्प मन त्रेष्टा विंशति सत्य त्रेता द्वापरान्त कलियुग कवि परम चरण भारत वर्षे जम्मू दिव्य भारत देश उत्तर दिव्य नेपाल देश कनक बेची पश्चिम दिग्वाई बिहार प्रान्त उत्तर दिग्वाई बागमती पशुपति क्षेत्र पूर्व दिग्वाई हिमालय पर्वत दक्षिण दिग्वाई कोशी अञ्चल मध्ये मोरङ मण्डल अन्तर्गत सुन्दर हरिजा पचम ग्रामस्थाने नाना मध्ये विषय नाना मध्ये विश्वनिधौ खदम लहन्द्रा मध्ये खदम निकटे पचम स्थान समीपे नाना मध्ये विषय नाना मध्ये विषय बरा क्षेत्र पुण्यमौ सप्तकोशी तटे षष्ठी संवत्सर मध्ये कालयुक्त नाम संवत्सरे उत्तरायणे शिशिर ऋतु फाल्गुन मासे श्री सूर्य कुम्भ राशि स्थित देवगुरु वृषराशि स्थित श्री चन्द्रे सिंह राशि स्थित अन्य ग्रह यथास्थान स्थित सत्य ग्रहगण विशेष विशिष्टायम मा फाल्गुन कृष्ण प्रतिपदा तिथौ बृहस्पतिवासरे, आज बिहिबार हो नि होइन, बृहस्पतिवासरे धनञ्जय गोत्रोत्पन्न कुमार भन्नु कि कुलबहादुर भन्नु?
कुमारै भन्नु नि अब के हो?
कुमार बर्मण, कुमार बहादुर बर्मण मम गृहे जाया रेखा। तिम्रो नारायणको नामै रेखा?
मेरो नारायणको नाम त अर्कै छ।
अलि सानो पो रहेछ त हौ त्यो
के छ?
आमा मेरो नारायणको नाम के हो? धनमाया हो कि हिरा हो?
गङ्गा पो नि त
धनमाया
धनमाया हो।
के अरे?
धनमाया।
धन विवाहिता बामाङ्गिनी धनमाया देव्य धारित जायो मातु।
कपडा पनि अलिक जुरेछ है क्या हो।
आमाको नाम के हो?
के गोत्र चलाउनु थियो तपाईँहरूको?
के थरी हो?
के गोत्र?
रजु बाङ्सी हौ, रघु बस्ने खतरी बस्ने।
बस्ने त हौ, बस्ने खबरदारी
खबरदारी बस्ने, खबरदारी बस्ने त
के अरे के?
खबतारी खकतारी होइन
खबरदारी बस्ने।
खप्तरी भयो कौशी गोत्र।
खबतारी। ए कौसी, कौसी भनेको रघुवंशी भनेको।
कौशीको गोत्रे जाया मातु। के हो नाम आमाको?
आमाको नाम
नारायणको नाम
नारायणको
के अरे? के अरे?
त्यही त हो, के हो त त्यही
के हो त सुन्ने गरी भन्नु नि।
कृष्ण माया, कृष्ण माया, कृष्ण माया, कृष्ण माया।
कृष्णमा।
कृष्णमाया। कृष्ण जाय मातु कृष्णमाया देव्य सह धारित मास पर्यन्त श्री स्वस्थानी व्रतस्य पारायण निमित्तक चतुर्मासा व्रतस्य पारायण चतुर्मासा पूर्ण निमित्त तुलसी दामोदर पूजन निमित्त।
तुलसी दामोदर पूजन सहित तुलसावती दक्षांश हवनादि कर्मणि रमासहित श्री सत्यनारायण कर्मणि साम्ब सदाशिवपरि जलधाराभिषेक कर्म अरिष्ट ग्रह जाप कर्मणि सूर्यादि नवग्रह स्थापना आवाहन पूजन जाप कर्मणि सहित श्री साम्ब सदाशिवपरि जलधाराभिषेक कर्मणि अहं करिष्ये। ओम यहाँनिर चन्दन अक्षता फुलले पूजा गर। यहाँनिर
चन्दन
ओम भूरसि भूषदम भूरस भूरस विश्वदाय जथं पृथ्वीमायं ओम भूरसि भूषदम ओम भूम्यै नमः भूमि देवाय नमः। यसो नमस्कार गर्ने। यहाँ कोइला पाइन्छ कि के हो रेखा?
त्यो कोइला
आन्टी कोइला
ए छोरी
कोइला छन्।
छैन।
यही ठुलो कोइला लिएर आउँदै।
रेखा, कोइला लिएर आऊ त अलिकति।
त्यही त खोला काटेर तिमी
यो कोइला कोइला लिएर आऊ। घिउ पनि है, कोइला ल्याएपछि घिउ नै छ।
घिउ यहाँ ल्याएको छैन, बट्टाले हो यतै अलिकति सानो
एउटा सानो दुनामा यो दुनामा अलिकति झिका न, त्यहाँ छ भने। लु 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 छोरी नातिनी लु लु।
गइने त्यहाँ घिउले एक चम्ची लेखेर एक दुई चम्ची लेखेर लु। केसरी केसरी चाहियो होइन?
खोइ त्यो थाल ल्याउ त बाबु।
उहाँ छ होला हौ।
यहाँभन्दा यता चाहिँ नल्याउने है मन्दिर यति छ।
ए गुरुबा
हजुर।
अर्को पनि ग्रह पनि लेख्नु पर्यो नि त। छोरीको नाम के अरे? छोरीको नाम के अरे?
गीता गीता गीता
सीता। तिम्रो छोरीको गीता। ए गीता, यहाँ अलिकति बेसार ल्याउनु बाबु। गीता कता गयो?
सुप्रिया भनेर बोलाउँछु नि।
म मिलाउँछु तपाईँ ल सुरु गर, म मिलाउँछु, तपाईँ अगाडि बढ्नु।
यसमा अलिकति बेसार हाल्नु।
म
रक्षाविधानको धागो यहाँ फल द्रव्य वस्त्र वर्णादिनी आदाय। हरि ओम तत्सत्। कुशको कुलको ल। हरि ओम तत्सत् तत्सत् तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु श्रीमद्भगवत महापुरुष पूर्वकृत संकल्प सिद्धिरस्तु। धनञ्जय गोत्रोत्पन्न कुमार बहादुर वर्मण अद्य अस्मत् गृहे स्वस्थानी व्रतस्य उद्यापन कर्मणि चतुर्मासा व्रत पारायण निमित्तक तुलसी दामोदर पूजन सहित तुलसावती उभयो कर्मणि आभ्यन्तरे साम्ब सदाशिवपरि जलधाराभिषेक कर्मणि सूर्यादि नवग्रह आवाहन पूजा जाप कर्मणि अरिष्ट ग्रह जाप कर्मणि रमा सहित श्री सत्यनारायण पूजन कर्मणि पूजन कर्मणि चतुर्थ वेदोक्त मन्त्र जाप पाठपूर्वकम पाठपूर्व पुण्य वाचनार्थम नाना नाम गोत्र अत्रिगोत्र नाम शर्मणा नेवी चन्द पुष्पाक्ष पोगी फल वासु द्रव्य वर्णादिनी गणपति ब्रह्म होत्री आचार्यत्वेन जाप पाठक कर्तव्य ऋत्विक्त्वेन च युष्मान्महं वृणे। कुशको कुलको त्यहीँ राखिदिने। अब एउटा यसमा त्यो उ गरेर ल
कहाँ राख्ने?
ल त्यो टिका है, मलाई मात्रै लगाइदिनु, बालाजी चन्दन लगाइदिनु।
यसबाट भाइलाई टिको लगाइदिने।
ओम नमो ब्रह्मदेवाय गो ब्रह्महिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल ल त्यो दुनु त्यहीँ राख्ने। एउटा टप्पर उठाएर भाइलाई दिइहाल्ने,
दिइहाल्दा नि हुन्छ, त्यो माला नि लगाइदिनु,
माला पहिले लगाइदिने। त्यसो त्यो पहिले गाँठो पार्ने, छेउ गाँठो पार्ने।
माला लाउन कि भइहाल्यो
त्यसलाई गाँठो पारेर म उठेर लगाइदिन्छु है।
मालालाई नि दाजु, त्यो पल्लो मालालाई त्यो फुलमा राख्नु, अहिले भरे त्यहाँ भगवान्।
त्यो एउटा चाहिँ टप्पर भाइलाई दिइहाल्ने।
अनि त्यो मालालाई निकाल्नु,
यो मालालाई नि अब टिका लगाइन्छ है।
उहाँलाई चन्दन अनि मलाई दिइहाल्नु, अनि बाबालाई चन्दन लगाइदिनु। हजुरले मलाई दिइहाल्नु। ल अब बाबालाई त्यो चन्दन लगाइदिनु।
मलाई चाहिँ चन्दनको टिको यसो चन्दन एउटा पातामा ल्याउने है, त्यहाँबाट सिधै लगाइदिनु हुँदैन, जुठो हुन्छ। यी यस पातमा अलिकति चन्दन यसमा गर्ने हो, ल त्यसबाट लगाइदिने। ओम नमो ब्रह्मण देवाय गौ ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। हात धुनु पर्यो अब,
अब हात धुनु पर्यो।
शरीर छोएपछि हात अशुद्ध हुन्छ।
यी खान दाजुको हातमा
यहाँ आचमनको दुनाको पानी छैन, आचमन गरेको दुनु कता राख?
हुन्छ, म गएर कहाँ साध्य हुन्छ
यहाँ छ त लोटा,
हजुर।
यहाँ लोटा छ त।
छ, हिँडिहाल्नु त।
पानी
यहाँ म भरि गएको।
अलिक गाह्रो गाह्रो त होइन कि। अब म गुरुबालाई
ल त्यो हातमा दिनुहोस्।
ओम हरि हरि। यहीँ भर, यहीँ बस, त्यहीँ बस।
अब दीप पूजा गर्नु त्यहाँ होइन,
ओम हम वृणे
उता राख।
पुण्य
ओम स्वस्ति नमस्ते पुण्यवाचन पर्यन्त स्वस्ति ब्रह्मणे नमः।
पुण्य
यसो हात गर्ने।
हात
आकाश पैतम तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कारं केशवं प्रति गच्छति ब्रह्मादिकं रीति प्रार्थना इत्यादि। कुशको कुड्को लिएर पुण्यवाचन गन्ध पुष्पाक्ष ताम्बुल एउटा सुपारीको दानु हुनु पर्यो है हातमा। त्यहाँ छ भने त्यो छैन भने सुपारी
सुपारी सकेछन्।
छ, सुपारी।
भयो, दियो दियो।
ओम सुपारीको गन्ध पुष्पाक्ष ताम्बुल पुगी पर द्रव्य वस्त्र प्राण चतुर पञ्च प्राण फलादियम। हरि ओम तत्सत ओम विष्णु रीत्या देश काल निमृत्य पूर्वकृत संकल्प सिद्धिरस्तु। धनञ्जय गोत्रोत्पन्न कुमार बहादुर वरुण मम गृहे पूर्वोक्त उच्चारित कर्मणि भो ब्राह्मणा ओम पुण्याहं भवन्तो ब्रुवन्तु पुनन्त मां देवजन पुनन्त मनसार्य पुनन्त विश्वत जात वेद पुण्य हिमा। ओम देह फेरि कुशको कुड्को पुनः पूर्वत अध्याय इत्यादि उच्चारित पूर्वोच्चारित संकल्प सिद्धिरस्तु भो ब्राह्मणा। ओम स्वस्ति भवन्तु स्वस्ति नेन्द्रो वृद्धस्रवा स्वस्ति न पुरुषा विश्ववेदा स्वस्ति तार्क्ष अरिष्ट नेमि स्वस्ति नो बृहस्पतिर्ददातु। ओम मध्य पुनः पूर्व तद् इत्यादि पूर्वोच्चारित संकल्प सिद्धिरस्तु भो ब्राह्मणा। ओम ऋद्धिं भवन्तु भवन्तु क्षत्रस्य हृदि समर्थ ज्योतिमृतं देवं पृथिव्या विदारुम सरस्वती। ओम मध्य पुनः पूर्वोच्चारित संकल्प सिद्धिरस्तु अस्मिन् कर्मणि भो ब्राह्मणा। ओम ऋद्धिं भवन्तो ब्रुवन्तु ज्येष्ठं समय अधिपतं च मनुष्य भाष जेमा समय महिमा समय वरिमा समय प्रतिमा समय वर्षिमा समय द्रव्यमा समय वृद्धिं समय वृद्धिं समय जन्येन कल्पन्तां। ओम अद्य पूर्वोच्चारित संकल्प सिद्धिरस्तु भो ब्राह्मण धनुज गोत्र कुमार बहादुर वर्ण मम गृहे पूर्वोच्चारित संकल्प भो ब्राह्मण कल्याणं भवन्तो ब्रुवन्ति अतः मां वाच कल्याण यथा वाम जाने ब्राह्मण राजन्य पारयामसि। ब्राह्मण प्रेम देव दक्षिणा दातृ सम्यक समृद्ध माधव मनुतो पुनः पूर्वत अद्यह धनञ्जय गोत्रोत्पन्न कुमार बहादुर वर्ण मम गृहे पूर्वोच्चारित संकल्प सिद्धिरस्तु अस्मिन् कर्मणि भो ब्राह्मण। ओम।
देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोगद शान्ति वनस्पत शान्ति ब्रह्म शान्ति विश्वदेव शान्ति सर्व शान्ति शान्ति एव शान्ति सामा शान्तिरेधि। ओम सामा शान्तिरेधि। ओम अद्य स्त्रियम ओम पुनः पूर्वत धनजय गोत्र कुमार बहादुर वर्मा अस्मत् गृहे अस्मत्। तिमीलाई त्यहाँ अप्ठ्यारो हुन्छ हौ बाबु, खोइ त ले यसो गरिदिने, यसरी राखिदिने।
सबैतिर हाल्ने। सरलाई पनि
अहिले पूजा गरिसकेर ल कि जुन एउटा ल कि प्रत्येक गुणामा आह्वान गर्ने व्यवस्था देखाउने।
भाइ कहाँ लगाइदिनु अरे? कहाँ भयो?
भयो यति बेला पुस्तक छ। ओम भूरसी भूरस्वती रसी विश्वराय विश्वस्य भुवनस्य गन्धे पृथिवी आवाहन पञ्चोपचारले पनि पूजा गर्ने। पाद्यम समर्पयामि, पाँचवटा पाद्यम समर्पयामि, अर्घम समर्पयामि, आसनं पुनरासनं पञ्चामृतं शुद्धोदकं गङ्गाजल पुष्पाणि समर्पयामि। नमस्करोमि।
रत्नकपोजलगं परसमरिपरवेतिहस्तं प्रसन्नं पद्मासीनं संतत्तुति मरणं व्याघ्रगतिमपचानं विश्वादं विश्वमन्यं निखिलभारं पञ्चवक्त्रं त्रिनेत्रं ययै गौरी च पिनाकपाणि शशाङ्कमौल्यवृषभारूढ देवादिदेव समायसनेत्रं ग्रहण भोजन भगवान नमस्ते।
बाबु त्यो खैबाट लानुभयो बेलपत्ता कहाँ छ?
ओम साम शिवाय नमः। ओम आसन एउटा कुशको कुलको राख्ने। ओम जाते रुद्रेश्वर तनुर्वर पपकाशन ध्यान प्रशान्तमय शान्त विकाकचे रम्यं सुशोभनं दिव्यं सर्व सौखकरं चोमासनं समाधतं गिराण परमेश्वर साम सदा शिवान आसनार्थ अक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। पाद्यं पहिलो पानी चढाउने र हात जोड्ने शिवजीलाई। ओम जामि शान्तस्त भेरकते तथा गुरुमाई पुर्खन जगत उष्णोदकं निर्मलं च सर्गसोन समुदं पाद प्रसारण दत्तं ते प्रतिकृतं पादं समर्पयामि। सायं शिवहते समसेन पाद पादं समर्पयामि। अर्घ दोस्रो अर्घम। ओम शिव नमस्ते सात मदाम जतान सर्वे ग्रहणार्घमया धर्म देवेश गणपति करुणाकर देवेश प्रसन्न सर्वस्त्री। ओम साम सदा शिवन हस्त पादम आत्मन त्यस्तो हुँदैन। ओम आत्मनि अद्य भक्त प्रथमाध्याय सर्वजातु पराशुभ हात जोड्ने। ओम नराजी पराशुभ सर्वतेज समय सुगन्धि बेहुल आत्म नन्यताम मयादपम चन्द्रशेखर साम रुद्रात्म समर्पयामि। स्नान दोस्रो चौथो पानी। ओम असौजस्ताम्रो अरुणाचल पब्रेश मैले झेर्दैन रुद्र सहस्र गङ्गा सरस्वती नर्मदा जल स्नापदेश देव गृहताम परमेश्वर साम सदा शिवाय नमः। स्नानं समर्पयामि। पञ्चामृत पयो पृथ्वीमा पयो खदिति अन्तरिक्ष पद पयसति प्रदेश कामदेव समुद्र सर्वेषां जीवन परम पावन यज्ञ स्नार्थं समर्पणम्। ओम श्री भगवते साम सदा स्नानं समर्पण नमस्करोमि। शुद्धोदकेन आप आसमान अन्तिमको पानी शुद्धोदकेन आप आसमान घृत पूर्ण विश्व ओम श्री भगवते साम सदाशिवन स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते आत्मनं समर्पयामि। नमस्करोमि। यो दही यसो फुलले है। ओम दधि कामडा कार्य जोड्न रस सबान भीमकात्कर प्रणं आइगो तरत। ओम दधि स्नानं समर्पयामि। पशु समद्भुतं मधुरालु शशि ब्रह्म तदातन मया देव स्नानार्थ प्रदय साम सदा शिवाय नमः। दधि स्नानं समर्पयामि। अन्तिमको पानी फेरि शुद्धोदकेन आपो अस्मान दधि स्नानान्त शुद्धोदकं स्नानं समर्पयामि। आत्मनो जलं समर्पयामि। घिउ ओम घृत घृत सदा मनुषदा महोदं कृतं वृषभव्यम्।
यहाँ शिवजीमै लाउनु पर्ने हौ। कृतम वृषभक्षम कृतम वृषभक्षम नवनीतम समुद्रमा सर्वसन्तोषकारकं घृतम तुभ्यं ददामि स्नानार्थ प्रत्यय श्री भगवती साम सदा घृत स्नानं समर्पयामि। अन्तिमको पानी फेरि शुद्धोदकेन आपो श्री भगवती साम सदा घृत स्नानार्थ शुद्धोदक समर्पयामि। मोह ओम मधुभातारिता मधुकरं दिशन्मात् मधुगच मधुमत्ता धुरज मधुदेवरस्तुं विदम मधुभानो पशुपति मधुमहमस्तु मादिका। ओम मधु ओम मधु ओम मधु। त्यहाँ मह सेतो देखाउँदै थिइन् मलाई, यहाँ अघि देखाउँदै थिइन्। हो यो मह हो त्यो हो त्यही मह।
हो त्यही।
ओम मधुवात हृदान मधुचरण दिशेन त्यो पातै राख्ने त्यहाँ। मधु देवरस्न पिता मधुमानो वनस्पति मधुमा मस्त मातृका भवन्तन तत्पुरुषं समुद्र सुस्वाद मधुरम तेज पुष्टिकरण देव स्नानार्थ प्रदान भवते विश्वदेवाय मधुस्नानं समर्पयामि। शुद्धोदकेन आपो अस्मान् ओम शुद्धोदकेन शुद्धोदकेन जलं समर्पयामि। शर्करा चिनी अलिकति चिनी दिनु पर्यो। ए त्यसो कपुर होला त्यो,
चिनी नै ल्याउनु।
ए मिस्यो भइहाल्छ। यहाँ सखरै छ हौ, यो सखरै छ। ओम सर्गा अपाङ रस समृद्ध सूर्य सन्त समात अपाङ रस रस तमग्रहण चन्द्र भिक्षुसार समुदाय शर्करा पुष्टकारण माला पारिदेव स्नानार्थ प्रतिमा स्त्री भवते साम सदा शिव श्री शङ्कर। त्यही राख। यसो भने यसरी बिचा बिचा यो बिचा यसरी यसरी राख्नु।
त्यहाँ डलर छ।
अब हामीले सबै त पूजा ओम दिगमन्दारणे नमः। ओम नेत्राय बौखट ओम चन्द्रमा मुन्नमथिन्यै नमः। ओम यसरी कान छुने, आँखा छुने, नाक छुने यसरी। ओम अस्त्राफट शरण्य तथा अर्घ स्थापनम, अर्घ हाम्रो स्थापन भएकै छ, त्यसो थियो त्यो बटुको छोइराख्ने। ओम अर्घ स्थापन समेत धेनु मुद्रा प्रसन्न प्रदर्शयत यसो गरेर यसो गर्दा यसो गर्ने चोरी माझी चोरी माझी काली कान्छी काली कान्छी ए गाईका छन् ए त्यो त्यहाँ तिमी यसरी छौ। ओम त्रिपादोर्ध यसलाई त्रिपादोर्ध उदय पुर्ख पाद स्या भवत् पुनः धेनु मुद्रां प्रदर्शय। ल त्यसपछि दियाको पूजा गरौँ। यहाँ त्यो दियो बलेकै छ भने एकपल्ट हेर्दै हेऱ्यौँ। ओम पृष्ठो दियो पृष्ठो अग्नि प्रथम पृष्ठो कदर पृष्ठ अग्नि पृष्ठ चन्द्र स्थापना त्यो दियाको पूजा गर।
चन्दन खै चन्दन त्यहाँ
खोइ चन्द्र स्थापना ए यहाँ अक्षत स्थापना हो, उहाँ मसेर राखेको छ, त्यो ल्याउनुपर्छ। ओम पृष्ठो दियो पृष्ठो अग्नि प्रथम पृष्ठो कदर पृष्ठ अग्नि पृष्ठ सर्गे तत्व सहस्र मूर्त सहस्र पाद सहस्र रूपा सहस्र पुरुष सहस्र सहस्र कोटि उगरा नमः।
उताबाट
दीपम प्रज्वल पादे आर्ग आत्मा चन्द्र पुष्प पत्र द्रव्य दीपम पूजा सबै थोक चन्द्र अक्षता फुल पैसा इत्यादि सबै थोक चढाएको छ। पूजा गरियो। नमस्ते सहस्रमूर्त सहस्रपाद सहस्र रूप सहस्र पुरुष सहस्र कोटि उदाहरण दीप नारायण नमः। नमस्कार गरिदिने। चन्द्र अक्षता फुल लिएर कलशको धान कोटोबाट छोइराख्ने छ। ओम भूरसी भुंस भूरसी विश्वदाय प्रतिमा ओम धान नमस्ते धान्य स्थापित यहाँ राखिदिने, यहाँ धान खटोपामा राखिदिने। धान नमस्ते धान स्थापित माथि कलश हुने। आज यो कलशमा त धान्य पनि पाँचवटा कलशलाई आत्माले छुने। हो महादेव कलशमा धान्य पर्यावरण कलश स्थापित तत्प्रकार चन्दन अक्षता फुल यसो पूजा गरिदिने, पञ्चोपचार यो चढाइदिने। त्यो पञ्चोपचार के गरिसक्यो हो बाबु तिमीहरूले? यो नसार्ने बटुका त नसार्नु नि यसो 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 है नझुक्यो।
होइन, सारेको छैन, सारेको छैन, यस्तै हो, यस्तै।
ओम पाद्यम समर्पयामि अर्घम समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम पाद्यम अर्घम आत्मन पञ्चात्मा सबै यसो छर्किँदैन यसरी। ओम पाद्यम समर्पयामि अर्घम समर्पयामि यसरी। आत्मनियम समर्पयामि पञ्चात्मा समर्पयामि पञ्चामृतम समर्पयामि शुद्धोदकम समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। एक दुई जौका दाना त्यता छर्दिने। जसी जसमा देखो जो जरा जाति दुवै यहाँ त्यस्तै छोइदिने। होम काण्ड काण्डे प्रवृत्ति पुरुष पर्ख सेवन दुर्प्रतन सहस्र सतेर जौका दाना सबै त्यस्तो छर्दिने। सहस्र सतेर सात ठाउँको माटो चेमेटर सोना प्रथम भवन देशरा निवासन जस्थान सर्वसम्पदा अश्वत्थे पनि खनेर पर्ण बस्ती कृत गोभा जस्थान उक्त परसम्य मिक बालिका नामायतका सतन सुबतक बलवासन बृहस्पति अति जदरवार माथि कर्तमा जर्ग प्रजात सूर्य बृहस्पति गन्जवन बृहस्पति कलश देवता वरुण देवताभ्यो नमः।
भित्र छ म्याट उता दिदी, त्यो ढोकाको कुनामा उतापट्टि
यसो छोइराख्ने, यहाँ छोइराख्ने। कलश मुख्य विष्णु कण्ठे रुद्र समात्र मलय तैत ब्रह्म माथि माथि ग्रहण कोक्ष सर्व सर्व सप्त दिव सुन्दर ऋग्वेद यजुर्वेद सामेर अथर्वण सहित कलश समाश्रिता पाँचवटा फुल लिने। ओम देवतान समाधि माता मानव उत्पन्न गुण वेद विष्णु तत्पर सर्व उत्यहाँबाट त्यहाँ
ऊ लामा यता सर हौ।
ओम देवदान समाधि मतमान महोदय उत्पन्न तदाको विद्युत विनाश तत्व सर्वते प्राण प्रतिष्ठा शिवेश्वर विष्णु प्रजापति आदित्य विष्णु विश्वदेव सवैतृक त्वैतिष्ठ सर्वयत बलप्रद सानिध्यं गुरुदेव स प्रसन्न भव सर्वदा। कलश देवतान वरुण देवतान पञ्चवर्ण पाँचवटा कलश हो उहाँबाट चढाइने, उठेर चढाउँछ कि बसेर चढाउँछ?
कहाँबाट?
उहाँदेखि 1 2 3 4 5वटा। ओम कलश देवतान वरुण देवताभ्यो नमः, पञ्चवर्णेभ्यो नमः। ओम पञ्चवर्णे गन्धाक्षत पुष्पाणि समर्पयामि। कसको कुलको? ओम मध्ये खोइ त अम्लाको, अम्लाको खोइ पवित्र खोइ खोइ छोराहरूले लिएर हिँडेको माग्नु पर्दैन त।
अम्लाको त लाग्छ खोइ त, अघि पवित्र लाउन दिनुभएको खोइ त। ए यहाँ छ, यहाँ छ
हो त्यो खै कस्तो छ? हो त्यो त्यो ए हो त्यो लगाउनु लु लु, त्यो एकजना त्यो लगाउनु, एकजनाले यो लगाउनु।
यसमा होइन
यसमा होइन, यसमा त्यो कुन चाहिँ यो यो करपातमा यो हराउनु हुँदैन, करपातमा चाहिन्छ। हो त्यसरी पछाडि फिर्काएर ल। हो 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 यसरी। कुसको कुरो हरि ओम। छोरीलाई छोरी राख्नुहोस् न। हरि ओम तत्सत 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 पूर्वकृत सङ्कल्प सिद्धिरस्तु। धनञ्जय गोत्रे धनमाया देवी, धनञ्जय गोत्रे धनमाया, धनै धन भएकी मान्छे रहेछ नि। धनञ्जय गोत्रे धनमाया देवी मातु सहित, आमाको नाम कृष्णमाया, के अरे के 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 अरे कौशिक गोत्रे, कौशिक गोत्रे कृष्णमाया देवी सहित मातु पुत्रीलाम धारित, मातु पुत्रीलाम धारित मास पर्यन्त स्त्री स्वस्थानी व्रत पारायण कर्मणि निमित्तक निर्विघ्न परसाम अथवा आदौ गणपति करिष्यमान गणाधिपतये नमः।
बस्ने कौशिक गोत्रा
यो ऊ त्यो गणेशजीको टपरामा राखिदिने। यसरी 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 है, यसरी हुँदैन यसरी। होम श्रीमान पुग्यो जहाँ पुग्छ त्यो त्यहाँ गणेशजीमा बिच हो, त्यो दुईवटा कलशको बिचको चाहिँ हो त्यसमा।
गणेशजीको उयो
होम श्रीमान गणाधिपतये नमः हो त्यहाँ श्रीमान गणाधिपतये आवाहनं समर्पयामि। श्रीमान गणाधिपतये नमः आवाहनम आसनं पञ्चपचार आवाहनम आसनं पाद्य मार्गमात्मन पञ्चात्म पञ्चामृत शुद्धोदकं समर्पयामि। उही गणेशजीलाई मात्रै आवाहनम आसनं पाद्य मार्गमात्मन पञ्चात्म पञ्चामृत शुद्धोदकं समर्पयामि।
ए
गन्धाक्षत पुष्पाणि समर्पयामि। श्रीमान गणाधिपतये चन्दन अक्षता फुल चढाइदिने। ओम गन्धाक्षत पुष्पाणि समर्पयामि। धूपम दीपम भनिन्छ। दियो बत्ती, धूप बत्ती, दुईवटा बत्ती बाल्ने।
हो नानी फुलले ले, फुलले न फुल हो त झोलामा
त्यत्रो पानी राख्छ। यहाँ नानी चाहिँ को बहिनी?
म मामाकी छोरी, फुपूकी छोरी, उहाँ म मामाकी छोरी।
ए उनका मामाको छ अरे। ए ए ए ए उहाँ चाहिँ तपाईँको फुपू।
धुप भन्नुभयो,
ए त्यहाँ ओम धुरसे दुर्वजस्मान कोही आगो छ हेर दुईवटा बत्ती पनि बालौँ ल।
धुपम भन्नुभयो होइन?
ओम चन्द्रमा मनस चक्ष प्राण वासनादिकं श्रीमान गणाधिपतये नमः। धूपं दीपं नैवेद्यादिकं समर्पयामि। श्रीमान गणाधिपतये गणानां त्वा गणपति गङ्गाबामय प्रियाणां त्वा प्रियपति गङ्गाबामय दीनां त्वा निपति गङ्गाबामय पशुम महावधान कर्म श्रीमान गणाधिपतये नमः। त्यो यसो त्यहाँ दर्शाउने कि सबैतिर दर्शाउने, अनि त्यो कोइला राख्ने हो, कोइला राख नभए राख पाँचै निभाइहाल्यो भने तिमीले जाने फेरि सल्काउ, त्यो निभी गएको छैन, सल्काउ सल्काउ। त्यो कोइलाटो यता तान पहिले यता, ए मलाई त्यो कोइलाटो यहाँ यसो गरेर यसरी राख्न जानुपर्छ बाहिरपट्टि हो, यसरी हो, त्यसरी राख्नुपर्छ नि त, बिचमा खरानीमा राखेर बल्छ त नि, जान्नुपर्छ सबै थोक दिमाग लाउनुपर्छ।
एकछिन त म राख्छु।
ओम श्रीमान गणाधिपतये नमः। ल यो चन्द्राक्ष फुल राख्ने। ओम रक्ष रक्ष गणा रक्ष रक्ष त्रैलोक रक्ष भक्तानां भयं कर्ता त्रता भवरुण द्वै मातृ प्रासन षड् मातृ जगत वरदोस्तुम परम दै मान्छे दानेन फलदान फल स्थानमा त्यो गणेशजीमा राख्ने। वक्रतुण्ड महाकाय कोटि सूर्य सम्प्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। एउटा दुबो पनि छ भने त्यता चढाइदिने यहाँ रहेछ। यो दुबो पनि त्यहाँ गणेशजीमा राख्ने। धुर्वाङ कुरान समर्पण विघ्न बलि कुटाराय गणाधिपतन धुर्वाङ कुरान समर्पण श्रीमान गणाधिपतये नमः। धूपं दीपं नैवेद्यादिकं तत्रैव ती यसो चन्द्रका फुलले पूजा गर्ने। ओम तत्र वनस्पति तत्र गङ्गाय नमः नर्मदाय नमः ओम गोदावरी नमः ओम सिन्धवे नमः ओम कौमार्य नमः कावेरी नमः ओम ब्राह्मणेभ्यो नमः ओम विष्णुभ्यो नमः रुद्राय नमः सदाशिवाय ईशानाय विघ्नराजनाय रमाय नमः सिद्धि विनायकाय नमः एकदन्तान मुषक बाणान गजभक्तान परशुतान पार्वती नन्दनाय नमः इति इत्यादि पठुँदा रक्त वस्त्रम रातो कपडा चढाएको छ, त्यो त्यहाँ चढाएको कपडा छोइदिने। रक्त वस्त्रम समर्पयत पर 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 गणेशजीलाई,
गणेशलाई छोइदिने थुना पुग्दैन।
गणेशजीलाई चाहिँ रातो फुल भातमा छ त्यहाँ छोइदेऊ न, त्यो चढाएको छ।
उहाँ गणेशको त्यो पल्लो
रक्त रक्त सेतम रक्त रक्त चन्दन समर्पयत गोपूजा नमः।
कपडालाई
गोपूजा नन्दान सुभद्रा सुम भयो भयो यसो एकपल्ट छोइदिने।
भयो भयो।
ओम नन्दान सुभद्रा सुमतन कपिलादि मातृभ्यो नमः नमः ब्राह्मणे नमः ऐश्वर्य नमः कौमारे नमः वैष्णवे नमः नारायण चामुण्डा इन्द्राय नमः महालक्ष्मी सहस्र मर्यासन कमेराय नमः अपराजितान जनन्यै नमः जनन्यै नमः मोहिन्यै नमः आकर्षिण्यै नमः। ओम इति पूजयित्वा त्यहाँ चन्द्राक्ष फुल यता जग्गीमा छर्दिने पहिले यसो सर छर्दिहाल त। ओम समस्त देवी देवताभ्यो नमः त्रयत्रिंश कोटि देवताभ्यो नमः।
अब यहाँ पूर्वी, यहाँ पूर्व पहिले यहाँनिर चन्दन राख्दा त्यो पञ्चपदार्थले एउटा कुसको कुर्को यहाँबाट राख्ने।
यहाँनिर
हो त्यहाँ यहाँ चक्कुरी आइसक्यो, मेरो चक्कुहरू आइसक्यो। हस् तलमध्ये यहाँ राख्यो होइन।
यहाँ राख्छ,
आवाहन आसन पादे हो पञ्चपदार्थ शरीरलाई छोइराख्नु ल तपाईँ।
राख्नु।
आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम गन्धाक्षत पुष्पाणि समर्पयामि। पूर्वे इन्द्राय नमः। आग्नेयदले दोस्रो कुसको यहाँनिर राख्ने। आग्नेयदले अग्नि पूजा अग्नय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। अग्नय नमः धूपं गन्धाक्षत पुष्पाणि समर्पयामि। कसको अर्को लिने यहाँनिर राख्ने। ओम दक्षिण दले यमं पूजय यमाय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पय। ओम यमाय नमः। अर्को कुसको कुरो यहाँ राख्ने। नैऋत्य दले नृत्यं पूजय नृत्य नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पय। ओम नैऋत्य नमः। नानाविध फलानि पुष्पाणि समर्पयामि। नैऋत्य नमः। यहाँ आउने। ओम चन्द्राक्षत फल तपाईँले राख्दै जानु। ओम पश्चिम दले वरुण पूजा वरुणाय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पय। पश्चिम दले वरुण पूजा वरुणाय नमः। ओम पश्चिम दले वरुण पूजा वायु वरुणाय नमः। वायु दले वायु पूजा वायु नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पय। वायु नमः। वायु दले वायु पूजा वायु नमः। ओम उत्तर दले कुबेरं पूजा कुबेराय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्ध चन्द्राक्षत पञ्चामृत आवाहन गन्धाक्षत पुष्पाणि समर्पयामि।
चन्दन चढाउनु आमा।
ओम उत्तर दले कुबेरं पूजा कुबेराय नमः। ओम ईशान दले ईशानं पूजा ईशानाय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम ईशानाय नमः। नानाविध फलानि पुष्पाणि समर्पयामि। ओम ईशानाय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम ईशानाय नमः। ईशान पञ्चतत्व उमामहेश्वराभ्यां नमः। तत्रैव पूर्वे उमामहेश्वराभ्यां नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम उमामहेश्वराभ्यां नमः। ओम आग्नेयदले लक्ष्मीनारायणाभ्यां नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम उमा भूतेशाय गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम यहाँ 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 यहाँ। ओम भूतेशाय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि। शनैश्चराय गन्धाक्षत पुष्पाणि समर्पयामि। आवाहन आसन गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम नैऋत्य दले स्वस्थान देव्यै नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम स्वस्थान देव्यै नमः। ओम पश्चिम दले नवराजा नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम नवराजा नमः। ओम वायव्यदले शिव शर्मणे नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। शिव शर्मणे नमः। ओम शिव शर्मणे नमः।
यहाँ पानी
उत्तर दले गोमाय नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। शिव शर्मणे गोमाय नमः। ओम गोमाय नमः। ईशान दले चन्द्रावते नमः। आवाहन आसन पादे मार्ग महात्मा पञ्चात्मा पञ्चामृत शुद्धोदकं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि। आशीषित मध्यभागे ओम मध्यभागे अत्र ओंकारे ओम स्वस्थानी पूजन स्वस्थानी देव्यै नमः। आदौ आवाहनं तिलान्त पाण्डे आवाहन आसन ओम आवाहन आसन पादे मार्ग महात्मा भो स्वस्थानी देवी यागच यातेष्ट यावत् पूजां करोमि तावत् यसरी यसरी ओम यावत् पूजां करोमि तावत् शुश्रूषु प्रसन्न शुभ भव। ओम स्वस्थानी देव्यै नमः। प्रसन्न गङ्गाजलस्नानं घिमा यो पानी यसो चढाइदिने आज भने ओम हिम दीक्षु सरोज निर्मल स्नानं समर्पितं भक्त्या लक्ष्मी तुभ्यं नमस्तुते। यहाँ रेफोडी कुरो छ। समर्पितं पञ्चामृत स्नानं पञ्चामृत चढाइदिने। ओम आत्मनियम त्यसपछि यो चाहिँ चढाइदिने। पञ्चामृत दिएपछि आत्मा चढाइदिने।
कुन चाहिँ भन्नुभयो?
ओलो अरू हो त्यो आत्मनियम समर्पयामि। ओम एकछिन पर्ने आत्मनियम वस्त्रम यहाँ चलाउने केही कपडा छ?
च्याख्नु
हुन्छ जस्तो चलाउँछ, सक्छ भने च्यातेर चलाउ, सक्दैन त्यस्तै चलाउ।
घर सर्ने गृह प्रवेशको सायद कति कतिलाई थाहा छ?
मैले कसलाई हेर्न बिर्सिहाल्छु, म के गर्नु हो? ऊ यहाँ पात्रो छ देखि यहाँ पनि। मैले यहाँ के स्वस्थान देव्यै नमः। यहाँ कहाँ आइपुगेको छ भने हो माधव दुकुलम पट्टवेदायं समर्पयामि ललित पञ्चामृत।
आचमनी वस्त्रम दुकुलम पट्टवेदाङ्गम समर्पयामि नाना वस्त्र सुषमा यसो हात जोड्ने। ओम यावत् तन्त्र स्वस्थान स्वर्गलोकम सगच्छति। ओम श्री स्वस्थान देवेन श्रीखण्ड चन्दन चढाइदिने। यहाँ बिचमा यो कपडा यसरी बिछाएको होइन, यसरी राख्ने क्या। भगवान् वरिपरि सब सर्वव्यापक हुनुहुन्छ, तर के भने हामीले पूजा गर्ने ठाउँ चाहिँ उ गर्नु पर्यो वरिपरिबाट। कपडा शरीरमा नि बाहिर मात्रै लगाउँछ नि, शरीरभित्र त कपडा पुग्दैन नि, हो त्यसो भन्नु पर्यो। भट्ट वेदाङ नाना यावत स्वस्थान श्रीखण्ड चन्दन चढायो होइन, श्रीखण्ड चन्दन देव सर्वाभरण सुमङ्गलम प्रियमी सर्वदेव चन्दनम प्रतिघर्ताम ततो अक्षता अक्षता चढाइदिने। अक्षतासँग पुष्पमालम फुलको माला, यहाँ कहाँ फुलको माला, पुष्पमालम समर्पयामि।
यो त होइन, अर्को
यो तुलसाको होला। ओम पुष्पमालां समर्पयामि रमा पुष्पमालां समर्पयामि श्री स्वस्थान देव्यै नमः। पार्वती सहित महादेवान पुष्पमाला यतकालोचितं पुष्पम ए हात भने पञ्चवर्ण सुगन्धि विचित्र ग्रन्थमाला गृहण जगदीश्वरी यज्ञोपवीतं जनै। ओम यज्ञोपवीतं समर्पयामि। ओम अष्टचत्वारि संस्कार यज्ञोपवीतं समर्पयामि। अष्टचत्वारि संस्कार तेज संस्कार मतम नवसूत्रितं देवी ब्रह्म सूत्रं प्रक्रियतां स्वस्थान देव्यै नमः। रोकिन्छ घरिघरि बोली हौ। कमल पुष्पम पाद्यम, कमलको फुल चढाउनु अरे माघको दिनमा कमल फुल्छ, समुद्रमा त फुल्दो
यो फुल छ त हौ, यो होइन राख्नु, यो स्वस्थानी यो
यहाँ छ त्यो धुसुरो कमल हो त्यो।
होइन, यो चढाउँदा हुन्छ होला नि त।
यो फुल चढाइदियो नील कमल। ल ओम पाद्यं च सरसे जातं लक्ष्मी वासं गृहं शुभं गृह्यतां तं जगद्धात्रे स्वस्थानी जगदीश्वरी स्वस्थानी सौभाग्य द्रव्यं समर्पण स्वस्थानी देव्यै नमः। सौभाग्य द्रव्य भनेको सिन्दुर टिका छ, सिन्दुर टिका छ भने यसो चढाइदेऊ, नभए अबिर चढाइदेऊ। स्वस्थानी देव्यै नमः। सौभाग्य द्रव्यं समर्पयामि श्री स्वस्थान्यै नमः। चामरम अलिकति चिसो त है भाइको त्यो बिर्को लगाऊ। ओम चामरम व्यञ्जनम समर्पयामि स्वस्थानी देव्यै नमः। नमस्कार गर्ने धुप। ओम त्यो कोइला कोइलोमा आगो होला छ जस्तो छैन?
छ क्या
ल ल त्यो तातो छ कि छैन? आगो झन् तातो हुन्छ नि।
छ
हो धुरसी धुर्भजस्मन्नरु ब्राह्मण चमकमा चेत राजन कृत उत्तर देवता दोडा पत्नी भगवान सूत्र वासनादिकम स्वस्थान देव्यै नमः। ओम दीपं सुप्रकाश महादीपं सर्वत्र तिमिरापहं सबाह्याभ्यन्तर ज्योति दीपोयं प्रतिक्रियतां स्वस्थान देव्यै नमः।
पानी पर्यो
एउटा सल्का पानीमा चुबाइ पानीमा भिजाउँछौ कि के तिमी आफै? ओम चन्द्रमा सोझा चक्ष सूर्य श्रोत्र प्राण मुखा, त्यो अघि भने जस्तो तरिका छ, त्यो पाताबाट झिकेर हो त्यसलाई राख्यो भने एकछिन बल्छ, कुरो त्यसो हुन्छ। ओम दीपं प्रति नैवेद्य नैवेद्य त्यहाँ यसो केही नैवेद्य
यहाँनिर।
हुन्छ। ओम नैवेद्यम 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 प्रयत्न क्रियतां परमेश्वर घृत शर्करा युतं प्रदत्तं मिदमेश्वरी। यो रोटी पो मागेको छ त हौ, घिउ सक्खर इत्यादि मिठो चिज बनाएको इत्यादि त्यो सबैको सही सही एकै ठाउँ राख्यो होला होइन? बाख्रालाई घाँस ल्याएको
त्यहाँ दिनु त,
दिदी तपाईँको चाहिँ सानीमा के टपर हो?
उयो दिनु त, 8 यहाँ।
त्यो आठ आठ सबै थोक अहिले यहाँ राख्नु, त्यो त्यहाँ राख्नु।
अब अर्को पनि आमालाई पनि चाहियो नि,
हो म अष्टोत्तर शतानी आमाको पनि त्यहाँ गर्ने, यो यहाँ यता राख्ने, आमाको पनि कुन हो?
आमालाई पनि चाहियो नि त।
अष्टोत्तर शतान पुष्पाणि समर्पयामि। अष्टोत्तर शत पुष्पाणि समर्पयामि। नैवेद्य यज्ञसूत्र समस्त द्रव्याणि समर्पयत। सबै थोक चढाइदिनु भनेर एउटै मन्त्र सबै चढाएछ।
लु खै अर्को के राख्नु?
पुष्पाणि आठ आठ
108 पनि छ, 100 पनि छ, 8 पनि छ।
आठ छुट्टै छ।
यसमा 8 8 छन्, यसमा 1 1 छ।
लु लु त्यो दुइटै राख, त्यही दुइटै आमाको पनि आफ्नो पनि, यो पनि आठवटा जाने छ।
यो पनि छ,
लु लु राख राख त्यो त्यहाँ राख। त्यो भिजाएको हुनुपर्थ्यो, रङ्गाएको हुनुपर्थ्यो। अनि यसमा यो के हो नि?
यहाँ 8 रोटी 100 छन्, 100 र 8 रोटी छन्।
ओ त्यो पनि राख, यो पनि राख। आठ अहिले छुट्याएर चढाउनु, 100 छुट्याएर दिने। अब आमाको छुट्टै देख्ने, कुन हो आमाको कुन हो आफ्नो, त्यो के कसो मिलाउने, त्यो आफ्नो आफ्नो तजबिज गर्ने। त्यो यो आमाको यो छोरीको भनेर हामी छुट्याउन जान्दैनौँ न, हामी त देखेको भेटेको खाने मात्रै हौँ। ल ल यसो हात जोड्ने, त्यहीँ राखेर हात जोड्ने।
ओम अष्टोत्तर शतानि पुष्पाक्षत नैवेद्य यज्ञ सूत्रादि समस्त द्रव्याणि समर्पयत। त्यो पाद्यम अर्घम आत्मनियम 1 2 तेस्रो नम्बरको पानी चाहिँ फुलहरू चढाइदिने। ओम यहाँ ओम आत्मनियम त्यो यसो हात जोड्ने, गायत्री जप्ने गरेको छैन, सिकेको छैन गायत्री। ओम नमो भगवते वासुदेवाय जपलो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय 3 पल्ट सम्झेर नमस्कार गरिदिने। सधैँ जप्ने गर्नु यो चाहिँ मन्त्र। अब मन्त्र सिक्नुपर्ने हो त्यो मार्फत। ल फुल लिएर हात जोड्ने, अर्को छुट्टो फुल। ओम सुवर्ण वर्णदेव त्रिनेत्रम कमलासनम सिंहासन समासीन सर्वालङ्कार तलम वामे वामे दक्षिण भरदाभ्याम खड्ग चरण बारा चरण वाम दक्षिण क्रमात चतुर्भुजम जगदात्रे प्रणतस्मै मुर्मु नमस्ते महादेवी स्वस्थानी जगदेश्वरी त्रिलोकजननी सर्व पाप प्रणाशिनी त्राहि मां सतम देवी भक्तानुग्रहकारिणी। ओम स्वस्थानी देवी नमः। कुण्ड कता बनाएको छ? खोइ सुन्यौ के? त्यो त्यहाँ फुल चढाउँछ। कुण्ड कहाँ बनाएको छ? गोबरको कुण्ड। अलिकति बत्ती भिजाएर त्यहाँ राखिदिनु पर्यो। यो तरुवा दिएपछि भाइले त्यहाँ होम गर्ने।
ए बत्ती
बत्ती भिजाएर त्यहाँ त्यो दाउरामा राखिदिने त त्यो तिम्रो त्यो काम छ है।
स्वाहा स्वाहा स्वाहा।
ओम विष्णुररातमस्मि
स्वाहा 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 स्वाहा। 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 स्वाहा।
श्री सत्यलक्ष्मी पत्नी त्यो बेलपाती पूजा गर्दा चन्दन अक्षता। ओम श्री सत्यलक्ष्मी पत्नी भवरात्रि पार्श्व नक्षत्राणि रूपं समव्यात निखाण ममैकान सर्वलोकम ममैकान। ओम बेलपत्राय नमः।
त्यसैमा गर्नु यही भित्र गर्दा भइहाल्छ।
ल ल त्यहाँ यसो पर्छ। ल त्यो बेलपाती बाँड्दिने सबैले पाइसकेपछि पढौँ लाने हो कि कान्छी छोरी? म त चमाउँछु हौ बच्चालाई, यता सानो मान्छे त चलाउनु त पर्छ त हौ। यो बेलपाती बाँडौँ ल,
दुई तिनवटा दिएको छु, मिलाएर कुन चाहिँ राम्रो छ।
सबैलाई पुर्याउँ बेलपाती हात ल।
ल भोलि ल थप्नु है, बट्टाबाट थप्नु है।
होइन कस्ता किरा आएछ हौ आज, हिजो अस्ति थिएन यस्ता किरा, फाल्नु लागेको थियो किरा उत्पन्न हुन रहेछन्।
राम्रो मान्नु पऱ्यो है।
एउटा दुनो राम्रो राम्रो छ
ल ल अब हेरेर गर्नु है। ल अरू कोही हुन्छ? ल ल बेलपत्ता चाहिँ कुन राम्रो छ अनि नभएर यो खाना
एउटा मलाई पनि दिनु
सबैले टुक्का भएकै मान्नु पऱ्यो है। हेर्ने तपाईँले है।
कति छ त नबिन्ने कि छोरी हो, बिन्ने कि छोरी भए पो नबिन्ने कि।
ल तल
सबैलाई पुगिसक्छ कि रेखा पाती लिनुपर्छ है, पाती लिने खोइ बेलपाती त्यति राखिछ अहिले एकछिनमा। बलिको लागि पनि त्यहाँ अलिकति बत्ती छुट्टै चाहिन्छ है बाबु, एउटा दिन ए ल
अहिले त्यति एउटा मार्चको लागि गर्छु।
बलिको लागि दुनामा राख्ने एउटा टपरामा एउटा रोटी चाहिन्छ, पैसा चाहिन्छ।
अब त्यो फुल उता
कमानी आइ त है।
ल सुरु गर।
रत्न कल्पितमा खै एउटा बेलपाती मलाई पनि भयो हुन्थ्यो। रत्न कल्पितमा जनमीमा जल स्नानं च दिव्यम्बरं नाना रत्न विभूषितं मृगमदं मोदं मितं चन्दनं जाति चम्पक बिल्लपत्रहितं पुष्पं च धूपं तथा दीपं देवदया निधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे मणिरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं मानसं शाखा नामयुतं जलं मृतिकरं सुस्लिङ्गशाल्योदनं ताम्बूलं मनसा मया विरचितं पूजाफलं स्वीकुरु छत्रं चामरयरिगं व्यजनकं चादर्शकं निर्मलं वीणा भेरी मृदङ्गकालतला गीतं च नृत्यं तथा सहस्रङ्ग प्रणवस्तुति भविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो आत्मा त्वं गिरिजामते सहचरा प्राणा शरीरं गृहं पूजा ते विषय प्रभो करचना निद्रा समाधि स्थिते करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं भीतमभीतं वा सर्वमेतत्क्षमस्व जय जय करुणादय श्री महादेव शम्भो।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यस्तवैर्वेदैः संगपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित सद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। पृष्ठे ब्राह्म्यतमन्दमन्दरगिरि ग्रावाग्रगण्डो यना निन्द्रालोकमता कृते भगवतः श्वासा निलापान्तव। यो संस्कार कलानुवर्तमान सद्वेला निवेशां याता यातमतन्द्रतं जलनिधे नद्यापि विश्राम्यति। यो श्रोत्रेक्षकादिमध्यनिधने यो व्यक्तजीवेश्वरो यः पृष्ठेदमनुप्रवेशऋषणा चक्रे पुरा संस्थिता। यं सम्पद्य जातजा मनुष्य सुप्ताकुलायं यथा तं कैवल्य निरस्तयो निमभयं दायेदजं श्रीं हरिम्। शशङ्खचक्रं सक्रीतकुण्डलं सपीतवस्त्रं सरसिरेक्षणं सारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशी यता वंशी विभूषितकरा नवनीरदावा पीताम्बराद्रणं बिम्ब फलोद्धरसा पूर्णेन्दु सुन्दर मुखाधरविन्द नेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वीणाच्युतशङ्कर प्रयुक्ते देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि यदिताञ्जानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पापसंहारम् एकबिल्लं शिवार्पणं। शिव भव प्रजाभ्यो मानवतमङ्गिरमां देव अभिशोचति मां वनस्पतिम्। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च। ओम साम्ब सदा शिवाय नमः। यो बेलपाती चाहिँ शिवजीमा घोप्टो पारेर चढाइदिनु होला। अनि फुल चाहिँ स्वस्थानी सत्यनारायण ग्रह तुलसा न चढाउने। ल सुरु गरौँ। ओम साम्ब सदा शिव भगवानको, स्वस्थानी परमेश्वरीको, तुलसी दामोदर भगवानको, रमा सहित श्री सत्यनारायण भगवानको, सूर्यादि नवग्रह भगवानको, समस्त देवी देवताहरूको, भक्तजनहरूको आजका आनन्दको हर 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 महादेव। ल आरती। ओम नमः शम्भवाय मयो भवाय नमः शङ्कराय भास्कराय नमः शिवाय शिवतराय नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र कृत त्वया भारत तैलपूर्णो प्रज्वालित ज्ञानमय प्रदीप। नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र कृत त्वया भारत तैलपूर्णो प्रज्वालित ज्ञानमय प्रदीप। ओम हरि हरि ओम परमात्मने नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेव श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दरे। विष्णवे विष्णवे शङ्किने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभा वल्लभे अर्चितायत्मने कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेव वर्जित श्रीनिधे अच्युतानन्द हे माधव दक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभित सीतया शोभित दण्डकारण्य भू पुण्यता कारण लक्ष्मणे मानित वानरै सेवित गौजित राघव पातमां धेनुका चक्रे देशिया केशिया कंसरे दंसिक बाधक पूतना कोपक सूरज खेलन बालगोपालक पातमां सर्वदा विद्युतवत प्रसुर दासकं प्रावीणं बोधवत प्रलसत विग्रहं वन्यमालया शोभित रक्तलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे। कुञ्चितै कुण्डलै राजमानाननं रत्नमौलिं लसत कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रज्वलं किङ्किणीं मञ्जुलं श्यामलं तं भजे। अच्युत षष्टकं य पठेदिष्टरं प्रेमत प्रत्यहं पुरत सस्प्रियं वृत्तत सुन्दरं कर्तृभिः सुन्दरं तस्य वश्य हरि जायते सत्वरम्। होइन किन हिँड्नुभयो त माता? ल ल आरती आरती
पर्दैन कति छोडी कति सामान
आरती अवरती।
पैसा पनि राख्नु ल नोट छ एउटा सुनको फल राख्नु।
त्यो मुखमा अलिकति आरतीको माथि उसमा त्यो बत्तीको मुखमा अगो त्यो कपुर हालिदियो भने सजिलो हुन्छ।
एउटा पुरै हाल्नु। ल 5 रुपियाँ हाल्नु न त्यहाँ। डलर भयो, डलर हाल्नु।
ल
डलरै छैन। रोटी पनि हाल्नु बिचमा।
एउटा पैसा पनि राख्ने त्यहाँ।
राख्दैछु गुरुबा।
बाख्रा फुकेर होमा।
आएछ? आएको छैन
बाख्रो कसको फुको? कसको बाख्रो फुको?
ओइ बहिनी निकिता खै,
बाख्रो कसको फुको है? त्यहाँ बाख्रो होइन।
निकिता खै।
ल सल्काउने अब।
उहाँ पर पुगेछ बाख्रो।
अहिले मैले बाँधिदिएँ।
तपाईँहरू त्यहाँ गरौँ न भने बलि पनि ठिक पार्दिनँ ल। बलि काठीदेखि बाहेक अरू खाने
जान जानु भाउजू।
बलि।
माछ हाल्ने अरू सबै
के हरायो बाबु? लाइटर।
भन्दा
ओम चन्द्रमा मनसो चक्षु सूर्य श्रोत्रात्मा प्राण मुखादग्निर्जात। ओम अग्निरे ज्योति ज्योतिरग्नि स्वाहा।
लिएर उठ्ने होला।
अग्निरे ज्योति ज्योति वर्च स्वाहा।
घन्टी पनि उहाँले घन्टी
वर्च ज्योति वर्च ज्योति स्वाहा।
मजाले बजाउने। ओम जय जगदीश हरे,
ज्योति सूर्य सूर्य ज्योति स्वाहा।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण कति कति पार तरे।
प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे।
ओम
ओम जय जगदीश हरे। लु तपाईँहरू अगाडि भयो, यहाँ बसेर हात जोड।
मनोहर।
यहाँ बसिरहन नाम चाहिँ माथि बस्न म त प्यारो गर्छु नि त मैले। हुँदैन यो अङ्कलले मार्छ।
अनि भर्खर आयो नि त, अनि त अगाडि नै आउनु।
कसको नानी हो? आफ्नो त होइन नि।
त्यसो भए त आज त नयाँ पो हुनुहुँदो रहेछ त, पहिला स्वयंवर गरे।
हातमा पानी हाल पहिले।
अहिले मजाले धुनुपर्छ। अहिले फेरि मैल जाने गरी पानी त राम्रो खानुपर्छ त।
एकपल्ट सुत्ने पानी आएपछि अलिकति हात थापेर खानुपर्छ। कहाँ पो हाम्रो चाहिँ चलन त्यस्तो छ।
एक महिना नुहाएको हो त पाप गर्नुपर्छ।
खुट्टा ढोगिदिने, ढोग्ने ढोग्ने, खुट्टा ढोगिदिने। आठ मिसाएर रातो पारेर ल्याएर।
माला पनि ल्याउनु पर्यो होला।
खोलेर आउँछु गाईलाई।
मान्छे कहिले भगवान हुँदैन।
लगेर के थन्काइहाल्नु पर्ने हो कि मुखै गुलियो भयो।
हेलो, म यता विराट चोक। हजुर।
टाँसिँदै टाँसिँदैन भने फेरि।